नमस्कार अनि हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानल ज्योतिष विष्णु गौतममा। र आज हामीले विशेष कुरा ल्याएर आएका छौँ र आज हाम्रो जीवनमा कसरी परिवर्तन गर्न सकिन्छ, हाम्रो जीवनलाई कसरी गतिशील बनाउन सकिन्छ र हाम्रो जीवनमा नकारात्मक प्रभावलाई कसरी कम गर्न सकिन्छ र हाम्रो जीवनले त्यो गतिलाई प्राप्त गर्नको लागि के के कार्य गर्दा सफलता प्राप्ति हुन्छ, यसको सम्पूर्ण जानकारी हजुर सामु प्रस्तुत गर्नेछु। र आज हामीले कुरा बुझ्नुपर्ने रहन्छ, हामीले जीवनमा सानो सानो कुराहरूलाई त्यति महत्त्वपूर्ण रूपमा हेरेका हुँदैनौँ र जुन कुरा सानो हुन्छ त्यो कुरा नै भविष्यमा महत्त्वपूर्ण हुन सक्छ। यो कुरालाई हामीले बुझ्नुपर्ने हुन्छ र सानो कुरा छ भन्दैमा त्यो कुरालाई हामीले राख्नु हुँदैन, त्यो कुरालाई हामीले गरिहाल्नु पर्ने हुन्छ। हामीले जीवनमा लगाउने, खाने, बोल्ने कुरा पनि हामीले जुन कार्य गरिरहेका हुन्छौँ त्यो कुराले हाम्रो समाज सामु हामीलाई प्रभावित बनाएको हुन्छ। त्यसै सन्दर्भमा आज म घडीको विषयलाई ल्याएर प्रस्तुत भएको छु। हामीले घडी लगाउने या नलगाउने र घडी कस्तो किसिमको लगाउने र घडी कुन कलरको लगाउने, घडी लेदरको, प्लास्टिकको अथवा मेटलको कुन लगाउने र कुन हातमा लगाउने, दाहिने हातमा, देब्रे हातमा, कुन हातमा लगाउने, यसको सम्पूर्ण जानकारी म हजुर सामु प्रस्तुत गर्नेछु। र हामीले घडी लगाउँदा कुन कलरको लगाउने र घडी लगाउँदा कस्तो प्रकृतिको घडी लगाउने र घडीको हामीलाई के फाइदा छ र घडीबाट के नकारात्मक प्रभाव हुन्छ, यसको सम्पूर्ण जानकारी म हजुर सामु बताउनेछु। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक, कमेन्ट र सेयर गरेर साथ दिन हुन म अनुरोध गर्दछु। यस्तै जीवनमा महत्त्वपूर्ण कुराहरू हजुर सामु मैले प्रस्तुत गर्नेछु। त्यसैले हजुरले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाउनुहोला। अब लागौँ घडीको प्रभाव कस्तो छ। जब हाम्रो जीवनमा यो समयमा हाम्रो हातमा मोबाइल आइपुग्यो तब हामीले घडीको जुन महत्त्व थियो त्यो हराएर जान थाल्यो। मोबाइल हातमा परिसकेपछि हामीले घडीलाई त्यति महत्त्वपूर्ण रूपमा ल्याएनौँ र घडी नलगाउने चलन बस्दै बस्दै गयो अथवा धेरैजनाको हातमा अहिले घडी देखिँदैन। जस कारणले गर्दा हामीलाई जुन समयको महत्त्व थियो, जुन समयले हामीलाई प्रभाव दिने थियो, त्यो प्रभाव हराउन थाल्यो अथवा हामी समय अनुसार चल्न नसक्ने भयौँ अथवा हामीले समयलाई महत्त्व दिन छोड्यौँ। जस कारणले गर्दा हाम्रो काम यथास्थितिमै रहन गयो अथवा हामीले सोचेको जुन जीवनको प्रगति थियो त्यो प्रगति हामीले पुरा गर्न सकेनौँ। अब बुझौँ घडी लगाउने या नलगाउने र घडी लगाए कस्तो लगाउने। म भन्छु घडी लगाउनु पर्ने अनिवार्यता रहेको छ अथवा आवश्यकता रहेको छ र घडीलाई हामीले सकेसम्म दाहिने हातमा नै प्रयोग गर्नुपर्ने हुन्छ। हामीले यदि दाहिने हातमा नै घडी लगायौँ भने त्यसको फल अति नै प्रभावशाली रहन्छ। तर यो कुरामा देब्रे हातमा लगाउनु हुँदैन भन्ने मान्यता चाहिँ होइन। हामीले देब्रे हातमा लगाए पनि दाहिने हातमा लगाए पनि फल प्राप्त भएरै छोड्छ। र घडी लगाउँदाखेरि हामीले जुन घडी हेरिरहेको छ भन्ने प्रभाव अर्कोलाई नदेखाउने गरी लगाउनु पर्ने हुन्छ। घडीको जुन समय छ अथवा घडी छ त्यो तपाईले हेरिरहनु भएको छ भन्ने कुरा अर्कोलाई नलागोस्, त्यो तरिकाले हजुरले घडी लगाउनु पर्ने हुन्छ। र घडी अहिलेको जस्तो स्मार्ट वाच भन्दा हामीले नर्मल रूपमा हेर्दा बित्तिकै देखिने, घडीका भित्रका ती सुईहरू चलिरहेको देखिने, सदैव चलिरहेको देखिने हुनुपर्दछ। किनभने हामीले धारण गर्ने अथवा लगाउने कपडाहरू, जुत्ताहरू अथवा हरेक चिज जो छ त्यो सबै निर्जीव वस्तु हो, तर हामीले घडीलाई सजीव मान्नुपर्ने हुन्छ। घडी कहिले पनि निर्जीव हुँदैन। हेर्दाखेरि त्यसमा श्वास प्रश्वास नहोला, तर त्यो घडीको निरन्तरता हुन्छ, समय हुन्छ, त्यो 24 घन्टा चलिरहेको हुन्छ। त्यसमा इनर्जी हुन्छ र त्यसमा एउटा सेल हुन्छ, सेल अनुसार अथवा इनर्जी अनुसार चलिरहेको हुन्छ। अत घडी निर्जीव होइन र हामीले घडीलाई लाइफलेस भनेर बुझ्नु हुँदैन। त्यो लाइफ अथवा जीवनभरि नै सञ्चालित हुन्छ, चलिरहन्छ। र हामीले घडी लेदरको अथवा प्लास्टिकबाट बनेको लगाउनु हुँदैन। र हामीले सकेसम्म घडी लगाउँदा मेटलको लगाउनु पर्ने हुन्छ र मेटलमा पनि हामीले सकेसम्म पहेँलो रङ भएको अथवा गोल्डेन कलरको घडी लगाउँदा हामीले जुन फल प्राप्त गर्नुपर्ने हो त्यो फल हामीले प्राप्त गर्न सक्छौँ। र गोल्डेन कलर अथवा सिल्भर कलर दुईवटा मध्येमा लगाउनु पर्ने हुन्छ। दुईवटै मिसिएको लगाउँदा अत्यन्तै फाइदा प्राप्त हुन्छ र सिल्भर कलर मात्रै लगाउनु पनि उपयुक्त हुँदैन। यसरी हामीले बुझ्नुपर्ने हुन्छ। धातुबाट बनेको यदि हामीले घडी लगायौँ भने हाम्रो शरीरलाई सकारात्मक ऊर्जा प्राप्त हुन्छ, किनकि हाम्रो समय आफैसँग हुनुपर्दछ भन्ने मान्यता हो। यदि समय हामीसँग छैन भने हामीले अरू केही छ भन्ने जस्तो पनि लाग्ने हुँदैन। अतः घडी लगाउनु अनिवार्यता रहन्छ। र जुन रबरबाट बनेको घडी हुन्छ अथवा लेदरबाट बनेको फिता भएको घडी हुन्छ, त्यो घडीलाई लगाउनु उपयुक्त हुँदैन। यस्तो घडी लगाउनु पर्छ जुन घडी हामीले केही धातुबाट निर्मित भएको होस् र देखिँदा स्पष्ट देखिने होस्। तत्कालै हामीले कति भएको छ, कति बजेको छ र कति सेकेन्ड गएको छ अथवा कति मिनेट भएको छ त्यो तत्कालै हामीले आफूले बुझ्नुपर्ने खालको हुनुपर्दछ। र लेदरबाट बनेको अथवा हाम्रो प्लास्टिकबाट बनेको जो घडी छ त्यो घडीमा जो इनर्जी हुन्छ त्यो इनर्जी सहजै प्राप्त हुँदैन। त्यसले इनर्जीलाई अवरोध गर्ने खालको हुन्छ। अतः लेदरबाट बनेको घडी लगाउन उपयुक्त हुँदैन। हामीले सकेसम्म मेटलबाट बनेको घडी लगायौँ भने हाम्रो शरीरमा जुन घडीले दिने प्रभाव हो, हाम्रो शरीरमा जुन घडीले हामीलाई सञ्चालन गर्नुपर्ने हो अथवा हामीलाई सही समय हामीलाई प्रदान गर्नुपर्ने हो, त्यो सम्पूर्ण प्रदान गर्न सक्छ। यसरी हाम्रो यो धातुबाट बनेको जुन घडी छ त्यसले पुरै शरीरलाई नै प्रभाव पुर्याउने खालको हुन्छ र हाम्रो जीवनमा घटेका अथवा घट्न सक्ने कुनै नकारात्मक प्रभावलाई त्यसले सकारात्मक बनाउँछ। यसले हाम्रा विविध अवसरहरूलाई खोज्ने अथवा विविध अवसरहरूलाई मूल्याङ्कन गर्ने र कुन अवसर हाम्रो लागि राम्रो छ, कुन अवसर हाम्रो लागि नकारात्मक छ, यसको सम्पूर्ण जानकारी पनि हामीले घडीबाट नै प्रदान गर्दछ। यदि हाम्रो कतै सम्बन्धहरू मिलिरहेको छैन, हाम्रो कतै सम्बन्धमा नकारात्मक प्रभाव परिरहेको छ भने त्यो सम्बन्धलाई सुधार गर्ने, व्यापार व्यवसायलाई, रोजगारलाई अगाडि बढाउने विविध अवसरहरूलाई प्रदान गर्ने घडीको सही सदुपयोग गर्यौँ भने अवश्य नै हामीले प्राप्त गर्न सक्छौँ। त्यसैले घडी लगाउनलाई आवश्यकता मानिन्छ, घडी लगाउनलाई अनिवार्यता मानिन्छ र घडी लगाउँदा हामीले सकेसम्म सिल्भर कलरको मिसिएको गोल्डेन कलरको हामीले घडी लगायौँ भने हामीलाई जुन प्रभाव चाहिएको थियो त्यो प्रभाव समयमा नै पुरा हुने हुन्छ। यहाँले मेरो यो भिडियोलाई यति जेलसम्म हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र घडी सम्बन्धी हजुरले एकपटक यो मेरो सुझावलाई मनन गरेर हेर्नुहोस्, हजुरको जीवन पनि प्रभावित बन्नेछ अथवा हजुरको जीवनमा अवसर प्राप्त हुनेछ। यति भन्दै बिदा हुन्छु। हवस् त, धन्यवाद।